फोटो भनेर जहिले म पोज दिइरहेको हुन्छु कि म धेरै पटक धोका खाइसकेँ मैले यो यिनको क्यामेरामा फोटो भन्थेँ पोज दिँदा।
क्यामेराबाट खिचेको फोटोले क्यामेराबाट खिचेको फोटोले म राम्री छु राम्रो छैन भन्नुहुन्न क्या, हो कि नै?
केबाट खिच्ने त फोटो?
आफ्नो मनबाट।
आफ्नै फोटो बहुत जज गर्छौ तिमी।
फोटो खिच्ने भने कि क्यामेराबाट?
जुम्लाको स्याउ चाहिएमा कृपया सम्पर्क गर्नुहोला। Hello guys, welcome to my channel again.
देखाएर
हाम्रो चाहिँ दुईवटा पिरियड खाली छ अनि बिचमा एउटा ब्रेक
त्यो अस्ति म बानी खेल्नु
यस्तो हुन्छ कि कहिले
पनि छ, त्यही भएर हामीहरू
हाम्रोतिर
कहिले हेर्छन् कहिले हेर्दैनन् र अलिक ढिला
कलेजकै नजिक रहेको एउटा पार्कमा घुम्न जाँदैछौँ।
अगाडि हिलो छ न है।
घुम्न होइन, के भन्छ, त्यही बस्न जाँदैछौँ। क्लासमा बस्दा बस्दा झ्याउ लाएर हामीहरू यहाँ दुईजना हुनुहुन्छ। यता साथीहरू चाहिँ क्रिकेट खेल्दैछन्, हामीहरू चाहिँ क्रिकेट खेल्दैनौँ, त्यही भएर हामी जाँदैछौँ। हेलो, के छ?
हाई, ठिक छ।
जान्न फटाफटी जाम भने यिनीहरू ल्याङ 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 गर्दै पुग्दै एक घन्टा लाग्ला।
उहाँ हजुरले चाहिँ आज होइन रोटी ल्याउँछु भनेर ल्याउनु भएन, त्यही भएर म चाहिँ भोक भोकै छु।
ए हजुर, म भोलि ल्याउँछु, म भोलि ल्याउँछु ल, मलाई सम्झाउ फेरि भोलि म बिर्सिन सक्छु। भोलि त लास्ट हो, त्यसपछि नहोस्।
भोलि त लास्ट हो, त्यसपछि त बिदा हो, बिदामा त हामी नभेट्ने होला।
त्यसपछि त बिदा हो हाम्रो।
अनि त्यसपछि हामी जाँदैछौँ यता यताबाट।
घुम्न जाउँला नि एक दिन बिदाको दिनमा, थाहा
कता? यस्तो पानी परेको बेलामा कहाँ घुम्न जाने?
पोखरी।
जहाँ गए पनि
झरना गए मात्र हो। बाटो चाहिँ एकदमै राम्रो छ आजको। ए सदीक्षाले चाहिँ के भन्यो भन्दा आज चाहिँ घाम लाग्छ अरे एकदम धेरै, अनि मैले लाग्दैन भनेको। हामी चाहिँ बाजी ठोक्दैछौँ है, बाजी कति कति रुपियाँको ठोक्ने हो।
म ऊ जस्तो देखि लाग्छ कि एकचोटि आकाशवाणी देखाउनु।
ए यता चाहिँ धानको बिउ राखेको रहेछ, यता धान रोप्ने रहेछ, नाको पनि धेरै भएछ।
यस्तोमा कसरी रोप्छन् भन्छु म। यहाँ त गिलो गराउँदैनन् कि क्या होइन?
गिलो अलिअलि गराउँछन् होला नि। अनि
हुन त हाम्रो पनि यस्तैवाला हुन्छ, तर हाम्रो त गिल्लो मरे।
हाम्रो त पानी भरि खेतमा पुरै जमाएर अनि मात्रै बिउ राख्ने हो।
उहाँ
हाम्रो पनि बिउ होइन, रोप्न चाहिँ त्यसरी रोप्छन् हाम्रोमा, बिउ
के
रोप्नको लागि पानी ल्याउनु पर्छ।
त यस्तैमा राख्छ।
रोप्न पनि पानी ल्याउनुपर्छ, बिउ राख्न पनि पानी ल्याउनुपर्छ त।
कुरा यहाँबाट
हाम्रो चाहिँ बिउ राख्न चाहिँ पर्दैन, त्यो गर्न चाहिँ पर्छ।
यहाँको चाहिँ आकाशको पानीले बग्छ कि
यता फेरि
तिमीहरूकोमा धान मात्रै गराउँछौ कि अरू पनि
पाइप मोटर हुनु पर्यो।
कोदो पनि रोप्छ त।
हाम्रो फेरि धान मात्रै हो, किनभने के अरे बाँदरले अरू राख्दिन्न कि गहुँ साहुँ यताउता,
ए हाम्रोमा सबै हुन्छ।
त्यो लगाएपछि चाहिँ हुन्छ।
हामीभन्दा फेरि अलिकति माथिमा चाहिँ धान हुन्न, उनीहरू चाहिँ कोदो र आलु मात्र रोप्छ। अनि गहुँ, गहुँ र जौ पनि रोप्छ, त्यस्तै हो।
हामीले हाम्रो चाहिँ धान मात्रै रोप्छौँ, हामीले चाहिँ अरूले चाहिँ रोप्छन् रोप्नेले गहुँहरू।
हाम्रो त धान पनि हुन्छ, आलु पनि हुन्छ, सबै थोक हुन्छ।
ए हाम्रोमा त हाम्रो पनि हुन्छ, हाम्रो आँप चाहिँ हुन्न, लिची।
हाम्रोमा आँप पनि हुन्छ, लिची, हाम्रोमा आँप पनि हुन्छ, लिची पनि हुन्छ, कटहर पनि हुन्छ,
हाम्रो हुन्छ, लिची लिची पनि हुन्छ,
तिमीहरूकोमा के ऐसेलो हुन्छ?
सबै थोक हुन्छ। एक्सेल हुँदैन। हाम्रो मामा घरमा हुन्छ औँसीलो, मामा घरमा, मामा घरमा,
अनि हजुर हाम्रोमा ऐसेलो पनि हुन्छ, अनि त्यसपछि काफल पनि हुन्छ।
हाम्रो पनि हुन्छ।
हाम्रो मामा घरमा नि हुन्छ।
भो
तिम्रोमा स्याउ हुन्छ भन।
हुन्छ, स्याउ मात्रै सबै हुन्छ।
स्याउ हुन्छ, ओखर हुन्छ, सुन्तला हुन्छ।
हाम्रो पनि भइहाल्छ नि ओखर र सुन्तला त हाम्रो पनि हुन्छ, त्यो त
आरु हुन्छ, सिमी हुन्छ, कोदो हुन्छ, जौ हुन्छ, फापर
हाम्रो नि हुन्छ आरू त, हाम्रो सिमी पनि हुन्छ।
कोदो नि हुन्छ, जौ हुन्छ हाम्रोमा पनि त्यो सबै।
हुन्छ, सबै हुन्छ सबै।
उसको घर चाहिँ हो हिमालमा
तिम्रो घर
होइन, हुम्ला कि जुम्ला, जुम्ला होइन, जुम्लाको स्याउ चाहिएमा कृपया सम्पर्क गर्नुहोला। हामी चाहिँ आइपुग्यौँ पार्क, तर पार्कमा त भैँसी, ए भैँसी होइन गाई पो चरिरहेको रहेछ त। सावधान, बाइक तथा स्कुटी पार्कमा नल्याइदिनु होला नल्याइदिनु होला, बाटो बन्द छ अरे। वाउ, धन्यवाद।
स्कुटी पार्कमा नल्याइदिनु होला।
धन्यवाद। यस्तो पनि छैन।
तर यो खान मिल्छ अरे नि त यसरी।
कोही छन् त डेटिङ आएको
अब अहिले यस्तो पानीमा उकाउँछन् कि
कस्तो आउँछन् त नि, अनि के त हामीलाई
मलाई पनि थाहै छैन, तर देखिरहन्छ म।
यहाँ चाहिँ डेटिङ स्पटहरू रे, हामी आछौँ।
गाईहरू गोरुहरू
Oh, there's a guy. There's a guy गर्ने अझ गाई चाहिँ छ, तर नेपाली गाई छ, इङ्ग्लिस गाई चाहिँ छैन है साथीहरू।
अनि यहाँ बस हो, कहाँ जानु हो?
कहीँ बस्ने हो र?
ऊ त्यहाँतिर बसौँ न, फुल फुल फुलेछ त, फुलै फुलको बिचमा बस्ने भने कहाँ, फुलै फुलको बगैँचामा
यहाँदेखि यता हेर न, मजा आयो।
बगैँचामा मेरी माया।
मेरी माया।
वा कविता भयो यो त।
कविता यसरी भन्छ।
कविता होइन गाना हो।
लय मिलेन।
ल यसै खुसियालीमा एउटा गाना गाइदिनु।
ओ डल्ली आ
त्यसपछि आछु छु मौसम पनि हट भइदिएर, हाई मात्र लेख्न खोजे हात मेरो जम्दिर, डराइ
बबाल छ नि यो गाना।
कता बस्ने हो?
डराइ भए पनि वेब मैले गरिदिएँ, चट्ट परे मेरी डल्लीले त वेब ब्याक गरिदिला।
भेगतिर किन बस्ने हो?
ओ डल्ली आ मतिर।
डल्ली।
यता छ बस्ने।
हल्ली हल्ली। अब हामी चाहिँ यहाँ बस्छौँ है त, कुराकानी गर्छौँ, त्यसपछि फर्किन्छौँ।
यहीँ तर म त उतो भनिरहेको थिएँ,
ऊ त्यो के हो?
त्यो बारी रहेको।
उतातिर कहाँ देख्यौ त बस्ने?
अँ त्यतातिर त कहाँ छ त, केही पनि छैन। हेलो हेलो सदीक्षा, सावादी खा हो क्या।
त्यो भनेको के हो? नमस्ते। कुन भाषामा?
हामीहरूले चाहिँ फोटोसोटो पनि खिचिसक्यौँ। एज अलवेज उहाँलाई चाहिँ फोटो मन पर्दैन।
चित्त बुझ्दैन। म पऱ्यो ल, म आज पऱ्यो भनिदिएँ म तिम्रो चित्त बुझाउनको लागि।
वा वा अघिसम्म चाहिँ यस्तो पनि फोटो हुन्छ गरेर थियो, अहिले चाहिँ अझ कति बज्यो
एकछिन जानु लागि के बेर भएको तिमीलाई?
22। होइन बेर।
अब?
9 बजे त
22, 9 बजे हो, 9 बजे क्लास। हेलो, तपाईँले फोटो नखिच्नु हुने
हेलो, तिमीहरू नाच, म खिच्दिन्छु।
तिमीले खिच्दैनौ त अनि
नाच।
आफै।
ए मेरोमा थियो कि ट्याक्क।
तिमीमा सोधेनौ नत्र म खिच्ने
हेलो हेलो, कैसे हो?
सब बढिया बा।
बोल्न मिल्दैन?
हम बहुत अच्छे हैं।
म त भर्खर बुझिरहेको क्या, हम बहुत अच्छे भनेर रहेछ। और तुम कैसे हो भाइ साहब?
फोटो धेरै राम्रो।
हैं वकालत कुन भाषा बोल्यो?
दाइजोबु
हैं
सन्चै छु भन्नु
के भाषा बोल्यो थाहा भएन, बरु चाइनिज बोले भए बुझ्थ्यो होला। यो भाषा त मलाई पनि बुझ्न गाह्रो भयो।
जापानिज हो।
म धेरै जसो बुझ्छु तर यो बुझ्न एकदमै गाह्रो भइसकेको छ।
तिमी बुझ्छौ कसले भने तिमी बुझ्छौ।
कुन चाहिँ भाषा बुझ्दिनँ ल भन, अघिको भयो अर्को भन।
कुन भाषा बुझ्छौ त्यो भन तिमी।
म धेरै जसो बुझ्छु।
धेरै जस्तो धेरै जस्तोमा
तिमी बोल न, बुझ्छु कि बुझ्दिनँ हेरौँ, चेक गरौँ।
ओए, म सिकाउँछु, तिमी त्यो बोल यहाँ। चाइनिज।
अँ त्यो चाइनिज भनिसकेपछि म चाइनिज भन्न सक्दिनँ।
चाइनिज होइन कि, म चाइनिज सिकाउँछु, उसले भन्छ।
हु एनी
हे
भन, त्यही भन न।
वा आइनी भने होला,
हु एनी आइनी हो कि हु एनी के हो?
अर्को क्यामेरामा।
वा आइनी भने उसले।
आइनी what does it mean के हो त्यो?
I love you.
Ice तेरो भने कामा वा I
आइसी तेरो भनेको त जापानिज हो।
प्रिन्स हानिदेऊ त।
ओहो टिकटक चलिरहेछ,
कामा के तामाङ भाषामा हो?
होइन, चाइनिजमा भयो नि भने I love you हो।
ए
आफैलाई थाहा छैन अझ। देख्यौ मैले बुझेको, तिमीले भन्दा अगाडि मैले बुझेँ।
बुझ्यो।
चाइनिज बुझिहाल्यो नि त।
स्पेनिस भन नि त अनि।
स्पेनिस ओला हो कि होला हो?
एस्पोसा भने क्या हो? एस्पोसा
एस्पास हो
बनाऊ।
त्यो भन।
एस्पोसा भने वाइफ भन्छ स्पेनिसमा।
मेरो पनि त राम्रो छ क्यामेरा। के खान मलाई हेपेको तिमीले?
ओहो
किन हेपेको? 20% हुनुभएछ।
खै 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 wow.
nice photography.
आएन कि मलाई तल भुइँतिर निकाल्ने
खै खै हेर,
National photography award goes to Miss Sadiksha Bhattarai.
चिप्पाती निक्ले।
नेचर त राम्रै छ, मान्छेको फोटो राम्रो आउनु पर्यो। यहाँ त आउँदैन,
उहाँ हुनुहुन्छ 0.5बाट मात्र खिच्न लगाउने
मेरो लाइटिङ मिलेन नि यसमा
लाइटिङ मिल्दैन।
फोटो। ए होइन, छे फोटो भनेर जहिले म पोज दिइरहेको हुन्छु कि म धेरै पटक धोका खाइसकेँ मैले यो यिनको क्यामेरामा फोटो भन्थेँ पोज दिँदा।
क्यामेराबाट खिचेको फोटोले क्यामेराबाट खिचेको फोटोले म राम्री छु राम्रो छैन भन्नुहुन्न कि, हो कि नै?
केबाट खिच्ने त फोटो?
आफ्नो मनबाट।
तिमी बहुत आफ्नै फोटो बहुत जज गर्छौ तिमी,
फोटो खिच्ने भनेकै क्यामेराबाट होइन, म गर्दिनँ।
गर्छौ देखिरहेको छु।
ल ल
हामीहरूले यो रुख पनि चढी भ्याइसक्यौँ।
ल, टाउकोले जम्प गरेर यसलाई छोड देखाऊ।
मैले टाउकोले कि हातले?
टाउकोले।
टाउकोले त छुँदिनँ, हातले छुन्छु।
सकिन्छ होला नि टाउकोले अनि सकिन्छ।
ठाउँकोले
ओहो वाउ जिराफ, तिम्रो त कपालले छोएको हो, त्यो टाउकोले छोएको मानिँदैन।
टाउकोसँग त जोडे नि त हो कि नै?
भनेपछि हामी हाम्रो त्यो लट्ठीमा यस्तो गरेर राखिदिन्छौँ नि, त्यो पनि टाउकोसँग त जोडेको छ नि।
यस्तो गर यस्तो गर यस्तो गर यस्तो रिस हो।
छुँदैन मेरो कपालले। केही भन्नु छ?
म निशब्द छु,
निशब्द।
के भनेर
जाउँ अब।
सदीक्षा केही सोचमा डुबिरहनु भएको छ।
फोटो राम्रो आएको छ कि छैन हो।
कुन फोटो हाल्ने भनेर सोचमा डुबिरहेको
होइन हजुर, छ्या गीत खोज्न मलाई यस्तो टाइम लाग्छ, एउटा चित्त बुझ्दैन त्यो गीत पनि, साँच्चै हो।
गाना कुन लगाउने?
तर
मलाई भने।
ए सार्छु सार्छु, कोही गीत फेरि राम्रो लाग्छ, यो फोटोसँग त मिल्दैन यो भन्ने जस्तो लाग्छ।
अगाडि एउटा हल्का ठिक ठिक लाग्छ, पछि कोही राम्रो लाग्दैन, पछि त्यही गानामा आइन्छ कि।
ए भगवान्, अँ हो त्यस्तै हुन्छ मेरो पनि।
हम त जो भेट्ते हैं वही लगा देते हैं।
जाऊँ न भाइ।
अब चाहिँ हामी जान्छौँ यहाँबाट। अब चाहिँ हामीहरू फर्किरहेछौँ सबैजना। मैले भनेको मकैबारीबाट जाने भनेको कराउँछ अरे, कराउँछ अरे, नजाने रे। अब हामी कलेज जाँदैछौँ, त्यसपछि पढ्छौँ। यो पिरियड पनि भएन भने के गर्ने?
गर्छ नि लुकु लुकु।
लास्ट पिरियड त हुन्छ त फेरि।
लास्ट पिरियड म्याथ होइन र?
होइन म्याथ होइन, म्याक्रो
म्याक्रो सर त आउनुहुन्छ।
आउनुहुन्छ।
टाइटमा रिस उठ्छ म्याथ सरलाई यो पिरियडमा बोलाऊ।
अनि सरको चाहिँ सेड्युल हुँदैन।
सेड्युल गयो भाडमा, हामीलाई छिटो छुट्टी हुन्छ।
हामीहरू चाहिँ जाँदैछौँ। हाम्रो आजभोलि यो हप्ता त राम्ररी पढाइ भएन जस्तो लाग्छ मलाई चाहिँ।
हुँदै भएन राम्रोसँग पढाइ।
त्यही भएर हामीहरू चाहिँ जाँदैछौँ।
अब फेरि
अब पढाए पढ्छौँ, नपढाए हल्ला गरेर बस्छौँ, कि त नोटहरू गरेर बस्छौँ, होइन?
हो एकदम।
ल bye bye, see you.
Thanks for watching. Please subscribe.